साई ईन्स्टिच्युट अफएडुकेसन एण्ड रिसर्च स्कुलका निर्देशक बि के भण्डारीलाई आज इष्टमेन रोडका विभिन्न सङ्घ संस्थाहरूद्वारा सम्मान जनाएको छ। उनले शिक्षाको क्षेत्रमा पुर्याएको योगदानलाई कदर गर्दै क्षेत्रवासीको पक्षबाट सम्मान जनाएको थियो। क्षेत्रका वयोवृद्ध लेखक जित मास्के नेवार अनि डाक्टर देवेन प्रधानको बाहुलीबाट उनलाई सम्मान जनाएको थियो।
हुन्छ।
सहयोग गर्नुभएको छ। उहाँहरूलाई म र आजको मुख्य अतिथि हाम्रा यही कमल ज्योति स्कुलका फाउन्डर।
दिवसको उपलक्ष्यमा हाम्रो प्रेसिडेन्ट उहाँकै नाममा यो शिक्षक दिवस पालन गरिने जो एउटा प्रथा चलेर आएको छ र त्यसै सन्दर्भमा आज तपाईँहरूले पनि एउटा शिक्षकलाई सम्झेर जुन सम्मान दिने सोच्नुभयो, त्यसको निम्ति म आफ्नो हृदयबाट नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरिकन मेरो यस भेगमा ठिकसँगले उहाँले लेख्नुभएको रहेछ, 45 वर्ष, 2000 45 वर्ष चाहिँ म 23 वर्षको उमेर हुँदाखेरि यो शिक्षा क्षेत्रको विकासमा लागि परेको र म सँगसँगै हाम्रा श्रद्धेय दाजु जेन प्रधान मलाई एउटा थाङ्ग्राको रूपमा उहाँको सहयोग त्यति बेलादेखि नै, जति बेला यो शिक्षाको पहिलो हामीले सुरु गऱ्यौँ यस भेगमा, त्यति बेलादेखि नै श्रद्धेय दाजु जेन प्रधान उहाँ मलाई मेरो साथमा हुनुहुन्थ्यो। त्यति बेलादेखि नै उहाँलाई केही न केही रूपमा उहाँले विभिन्न प्रकारले मलाई सहयोग गर्दै आउनुभएको र आज आइपुग्दाखेरि 45 वर्ष पुग्यो र त्यहाँदेखि अलिकति अब 21 22 बेसी पनि भयो। तर अब के भनेदेखिलाई हाम्रो समाजमा विकास गर्नु हो, उन्नति गर्नु हो भने सबैभन्दा पहिलो कुरो हो शिक्षा। र आज बिस्तारै अब के भएको देख्दैछौँ भने शिक्षामा खालि बौद्धिक विकास र शारीरिक विकास पनि त्यो अब अवहेलित भएर गएको छ। खालि बौद्धिक विकासको मात्रै ध्यान दिएको छ। र त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो शिक्षाको स्तर, शिक्षाको जुन चाहिँ हुनुपर्ने, मानिसहरूमा आउनुपर्ने गुणको विस्तार हुनुपर्ने, मानव मूल्यका कुराहरू आउनुपर्ने, ती कुराहरू बिस्तारै हराउँदै जाँदैछ। त्यसले गर्दाखेरि चाहिँ शिक्षामा एउटा परिवर्तन हुनुपर्ने, शिक्षामा एउटा विकासको भावना हुनुपर्ने, ती सबै कुराहरूलाई लिएर अब यो कुरो त यति छोटोसम्म भन्न सकिँदैन। तथापि मानिसहरूको मनमा हाम्रो गाउँमा विकास हुनुपर्छ, हाम्रो क्षेत्रको विकास हुनुपर्छ। र म यहाँ हाम्रा काउन्सिलरहरू र हाम्रो जति पनि छ उहाँहरूलाई भन्ने गर्छु, अब जे जति हुन्छ, जस्तो जस्तो सरकारको सहुलियतहरू छ त्यो चाहिँ हामीले फटाफट लिने गर्नुपर्छ। आफ्नो नानीहरूलाई यो कन्याश्री के के को त्यो सरकारले दिने गरेको छ, त्यो पनि हामीले जागरुक भएर हामीले लिने गर्छौँ। अब एउटा छ तपाईँको जेनरल कास्टको लागि सरकारले मोदी सरकारले एउटा सिस्टम बनाइदिएको रहेछ। त्यसमा चाहिँ उसले पढ्नका लागि के उन्नति गर्नका लागि पैसा सहायता पाउन सक्छ, उसले ग्रान्ट पाउन सक्छ। तर अब हाम्रो चाहिँ यहाँ क्षेत्रीय बाहुनहरूको चाहिँ यो के भएको छ भनेदेखिलाई ओबिसी बनाइदियो, ओबिसी बनाएपछि अब पाउँदैन उसले चाहिँ। राम्रो संस्कार दिनु यो कुरो चाहिँ एकदमै जरुरी भएर गएको छ। नत्र भने हाम्रो अरू परिवेश जुन चाहिँ छ, राजनैतिक परिवेश, अरू परिवेशहरू एकदमै खतम भएर गइसकेको छ। त्यसले गर्दाखेरि हामीले चिन्ता गर्नुपर्ने कुरो चाहिँ हाम्रो घर, आफ्ना नानीहरूलाई कसरी राम्रो संस्कार दिनु, कसरी कम्पिटेन्ट बनाउनु, राम्रोभन्दा राम्रो शिक्षा कसरी दिलाउन सकिन्छ, त्योपट्टि चाहिँ हामीले भरभरपुर चेष्टा गर्नुपर्छ। हाम्रो अरू केही पनि छैन। र अब भन्नु धेरै छ।